आज चाहिँ नि मैले एउटा स्कुलको प्रिन्सिपलको मुखबाट यस्तो कुरा सुने नि होइन, जुन कुरा सुनेर चाहिँ म त के तपाईँहरू पनि छक्क पर्नुहुन्छ क्या। सेवानुङ सबैलाई मेरो इभेन्टको डे 6 को मिनी भ्लगमा स्वागत छ। र सधैँको जस्तो आज पनि हामी यसरी नै स्कुल भिजिट गरिरहेको थियौँ नि त। अनि हामी त अब सबै स्कुल जान्छौँ नि त, अब कुनै नछुटाउने गरी होइन, सानो होस् ठुलो होस् हाम्रो लागि त सबै स्कुल एउटै हो, सबैमा स्टुडेन्टहरू पढ्ने हो नै भनेर चाहिँ हामी सबै स्कुलमा गइरहेको थियौँ। अनि एउटा स्कुलमा चाहिँ लिटरली के भन्नुभयो भन्दाखेरि चाहिँ नि होइन, त्यो स्कुल चाहिँ अब अलिकति सानो नै थियो होइन। अनि ठ्याक्क म चाहिँ भित्र गएँ होइन, प्रिन्सिपल सर रहेन रहेछ, अरू थुप्रो प्यारेन्ट्सहरू बसिरहेको रहेछ। अनि हतार हतार प्रिन्सिपल सर आयो होइन, अनि के भन्यो भने लु छिटो छिटो भन्नुहोस् त तपाईँहरूको के छ, मसँग टाइम छैन त्यसरी भन्यो कि। अनि मैले पनि सरासर आफ्नो इभेन्टको अडिसन ट्रेनिङहरूको बारेमा सबै भन्दै क्या। अनि त्यहाँको सरले मलाई लिटरली के भन्नुभयो भन्दाखेरि चाहिँ हेर्नुहोस् हाम्रो स्कुलमा चाहिँ यस्तो खालको इभेन्टमा जाने कसैको क्षमता नै छैन, कसैको औकात नै छैन, यो चाहिँ गाउँ पर्यो, त्यसैले हाम्रोबाट चाहिँ कोही पनि नानी जाँदैन होला, तपाईँहरूको टाइम वेस्ट मात्रै हुन्छ, बरु म आफै भनिदिन्छु भनेर भन्नुभयो क्या। त्यही पनि त्यत्रो प्यारेन्ट्सको अगाडि, तर प्यारेन्ट्सहरूले लिटरली एक शब्द पनि केही पनि भन्नु भएन क्या। कसैको क्षमता र औकातको कुरा गर्ने कसैको पनि अधिकार चाहिँ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि मैले त्यो प्रिन्सिपल सरलाई के भने भन्दाखेरि चाहिँ अब नानी बाबुहरूलाई हाल्ने कि नहाल्ने तपाईँले भन्दा पनि उनीहरूको प्यारेन्ट्सले डिसाइड गर्ने हो सर भनेर भने क्या। मनमा चाहिँ यति धेरै रिस उठेको थियो नि, त्यो बुढालाई उडी उडी हानिदिनु जस्तो मन लागेको थियो कि, तर यति धेरै कन्ट्रोल गरेँ नि होइन। अनि म चाहिँ त्यहाँ चाहिँ रिसले आएँ। यो सिचुएसन देखेर चाहिँ हामीले चाहिँ दुईजना कन्टेस्टेन्ट जो चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र एकदमै मेहनती हुनुहुन्छ भने दुईजनालाई हामीले स्कलरसिप दिने डिसाइड गरेका छौँ क्या। सो तपाईँहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई डिएम गरिहाल्नुहोस् होला है त। अनि 9 गतेको अडिसन त बिर्सिनु भएको छैन होला नि त होइन, 9 गते भेट्नुपर्छ है त। सो आजको लागि यति नै, Thank for watching guys, bye bye.